पहिलो प्रश्न यो रहेको छ, ठिक छ। त अब हामीलाई चाहिँ यो प्रुभ गर्नुपर्ने छ है, यो प्रुभ गर्नुपर्ने प्रश्न थियो है, ठिक छ। भनेको यो लेफ्ट साइडलाई चाहिँ सल्भ गर्दै गएर हैन, लेफ्ट साइड र राइट साइड छ हैन, दुईटै साइड छ यहाँनिर, एउटा लेफ्ट साइड छ इक्वल टु साइन छ यतातिर, इक्वल टु भन्दा लेफ्टतिरकोलाई लेफ्ट साइड भन्छौँ भने इक्वल टु भन्दा राइटमा भएकोलाई राइट साइड भन्छौँ, ठिक छ। तैँले अब हामीले चाहिँ लेफ्ट साइडलाई सल्भ गर्दै गएर राइट साइड निकाल्ने हो, ठिक छ। त्यसलाई हामी प्रुफ भन्छौँ, ठिक छ। यसरी चाहिँ प्रुफ हुन्छ, ठिक छ। त के गर्नु पर्यो हामीले, पहिला हामी लेफ्ट ह्यान्ड साइड लेख्छौँ, ठिक छ। लेफ्ट ह्यान्ड साइड, लेफ्ट साइडमा के छ अरे, लेफ्ट साइडमा रहेको छ 5 to the power x minus 2 into 5 to the power x minus 1। पक्कै पनि तपाईँले जान्नुहुन्छ होला है, ठिक छ। त काहीँ बुझिएन भने तपाईँहरू सोध्नु होला पक्कै पनि है, ठिक छ। अपन 3 इन्टु 5 को पावर एक्स छ, ठिक छ। अब यसलाई अगाडि बढ्छौँ हामीहरू, ठिक छ। ल ल हेर्नुहोस् है, अब के गर्न सकिन्छ, यसलाई 5 को पावर एक्स गर्नु होला माइनस 2 इन्टु जुन यो 5 को पावर एक्स माइनस 1 छ नि भाइ बहिनी, हेर्नुहोस् त यो, ठिक छ। यो 5 को पावर एक्स माइनस 1 जो छ त्यसलाई तपाईँले के गर्नु होला त, स्प्लिट गर्नुहोस्। स्प्लिट भनेको कस्तो, यस्तरी हो कि यो भनेको 5 को पावर एक्स इन्टु 5 को पावर माइनस 1 लेख्न सकिन्छ नि होइन, ठिक छ। किन दुईवटा बिचमा मल्टिप्लाई साइन लगाएर तपाईँले यसरी लेख्न सकिने भयो 5 को पावर एक्स माइनस 1लाई। फेरि तपाईँले चाहिँ ल अफ के भन्छ प्रोडक्ट ल अफ इन्डिसेस लगाएर तपाईँले फेरि तपाईँको 5 को पावर एक्स माइनस 1 भइहाल्छ, ठिक छ। त अपन के गर्नु होला, 3 इन्टु 5 को पावर एक्स, ठिक छ। त बहुत सजिलो प्रश्न छ यो भाइ पनि, ठिक छ। त 5 को पावर एक्स छ, हेर्नुहोस् त, माथि पनि 5 को पावर एक्स छ, तल पनि 5 को पावर एक्स छ, हेर्नुहोस् त। न्युमेरेटरमा पनि तपाईँको 5 को पावर एक्स भयो, डिनोमिनेटरमा तपाईँको 5 को पावर एक्स भयो। त यसलाई के गर्नु तपाईँ डिभाइड गर्नु होला यसरी, 5 को पावर एक्स र 5 को पावर एक्स तपाईँको डिभाइड भयो। बच्यो के तपाईँको भने माथि तपाईँको बच्यो 1 माइनस 2 इन्टु 5 को पावर माइनस 1 बचेको छ भने अपन 3, ठिक छ भाइ बहिनी। त यसरी लेख्नु होला। त जुन यो 5 को पावर माइनस 1 छ नि भाइ बहिनी, न्युमेरेटरमा भएको सेकेन्ड टर्ममा हेर्नुहोस् त, सेकेन्ड टर्ममा यसरी 2 इन्टु 5 को पावर माइनस 1 छ नि, हो त्यसलाई तपाईँको 5 को पावर माइनस 1लाई तपाईँले के गर्नु होला, नेगेटिभ ल अफ इन्डिसेस लगाएर तपाईँले यसलाई अलिकति तपाईँले यसरी लेख्न सक्नुहुन्छ होइन। केमा लेख्न सकिन्छ के अरे, फ्र्याक्सनमा लेख्न सकिन्छ होइन, 1 अपनमा लेख्न सकिन्छ, ठिक छ। तपाईँलाई थाहै छ, यदि नेगेटिभ पावर आयो भने त्यसलाई चाहिँ पोजिटिभ पावर बनाएर लेख्नु पऱ्यो भने त्यसलाई कसरी लेख्नुपर्छ अरे, 1 अपन गरेर लेख्नुपर्छ। फेरि तपाईँलाई भनिदिन्छु कसरी लेख्नुपर्छ अरे, हेर्नु है। यदि तपाईँको 5 को पावर माइनस 1 छ भने तपाईँले यसलाई यदि यो पावरलाई, यो नेगेटिभ पावर छ यसमा त नेगेटिभ पावरलाई तपाईँले पोजिटिभ पावर बनाएर लेख्नु पऱ्यो भने तपाईँले कसरी लेख्नुपर्छ अरे, 1 अपन 5 को पावर 1 लेख्न पाइयो होइन। त्यो 1 अपन 5 को पावर 1, 1 अपन 5 को पावर 1 भनेको 5 5 हो त्यो होइन, त्यसलाई 1 लेख्नुपर्ने आवश्यक छैन, त्यसले तपाईँले 1 अपन 5 लेख्न सकिन्छ, ठिक छ। जुनसुकै नेगेटिभ पावर छ, जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पल लिन्छु, जस्तै 10 को पावर तपाईँलाई माइनस 2 छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई तपाईँले यसको 10 को पावरमा पोजिटिभ पावर देख्न चाहनुहुन्छ भने, बनाउन चाहनुहुन्छ भने तपाईँले कसरी लेख्नुपर्ने हुन्छ, यसलाई 1 अपन गरेर अनि अब बल्ल तपाईँले पोजिटिभ पावर लेख्न सक्नुहुन्छ कि 10 को पावर 2 लेख्न सकिन्छ यसरी, ठिक छ। त त्यो कसले बताउँछ हामीलाई, नेगेटिभ ल अफ इन्डिसेसले तपाईँलाई दिन्छ होइन, या नेगेटिभ इन्डेक्स लले तपाईँलाई यो चाहिँ रुल मतलब यो तपाईँलाई के दिन्छ, यसले काम गर्न यो दिन्छ तपाईँलाई होइन, ठिक छ। हामी प्रत्येकको रुलहरू छन्, त्यही रुल अनुसार हामी काम गर्छौँ, ठिक छ। त त्यस्तै गरी यहाँ पनि हामी त्यस्तै गर्छौँ, के गर्छौँ भने 1 माइनस 2 इन्टु 1 अपन 5, किनभने 5 को पावर माइनस 1 भनेको 1 अपन 5 हुन्छ है, ठिक छ। अनि अपन एकदम ध्यानपूर्वक है, एकदम ध्यानपूर्वक हेर्नु होला सबैले, ठिक छ। किनभने यो तपाईँले एकदम बुझ्नुपर्ने धेरै आवश्यक छ, किनभने तपाईँ काहीँ अलिकति चुकिहाल्नुभयो, काहीँ तपाईँको जस्तै एलसिएम लिँदाखेरि काहीँ गडबड भयो या तपाईँले फ्र्याक्सनमा काहीँ गडबड भयो भने तपाईँको फेरि पुरै बिग्रिन्छ, ठिक छ। म्याथमेटिक्स त्यति सजिलो पनि छैन, ठिक छ। त्यसो भए के गर्ने, डिनोमिनेटरमा 3 लेख्नु होला जस्ताको जस्तै, ठिक छ। ठिक त बराबर तपाईँको अब हेर्नुहोस् है, अब यसलाई यस्तो लेख्न सकिन्छ, 1 माइनस 2 अपन 5 अपन 3 गर्न सकिन्छ, ठिक छ। त अब यसलाई यसरी गर्नु होला। अब माथि न्युमेरेटरमा जो छ, न्युमेरेटरमा जो छ चिजहरू छन् त्यसलाई चाहिँ अब एलसिएम लिनुपर्ने पर्छ यहाँनिर। सर कस्तो एलसिएम छ चाहिँ भन्नु होला होइन, ठिक छ। हेर्नुहोस् है, अब यो 1 को तल पनि 1 छ अनि 2 अपन 5 भइहाल्यो भनेपछि दुइटैको डिनोमिनेटरको एलसिएम लिनु होला तपाईँले, भनेको 1 र 5 को एलसिएम कति हुन्छ, 5 हुन्छ, ठिक छ। ओके, सो सचिन नेउपाने आइसक्नु भएको छ, गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, सर सबैलाई गुड इभिनिङ छ फेरि पनि। ओके, सो कति एलसिएम आउने भयो, 5। यो धेरैले चाहिँ अलिक कन्फ्युज हुनुहुन्छ है, यो एलसिएम लिने भन्ने कुरामा कन्फ्युज नहुनु होला। जहिले पनि एलसिएम चाहिँ फ्र्याक्सनमा एलसिएम लिँदाखेरि तपाईँको डिनोमिनेटरमा भएको चिजको एलसिएम लिने होइन, ठिक छ। तल तल के तल बटममा के के छ, हो, ठिक छ। अब 1 को बटममा के छ? 1 हुन्छ, केही पनि छैन भने त्यहाँ 1 हुन्छ है। कुनै पनि नम्बर छ तर त्यसको तल केही पनि छैन, डिनोमिनेटरै छैन त्यसको भने त्यसको मतलब त्यहाँ बुझ्नुपर्छ त्यसको डिनोमिनेटरमा 1 छ, 1 छ भन्ने बुझ्नुपर्छ। तर 2 को डिनोमिनेटरमा के थियो? 5 थियो। त्यसले 5 र यो त्यसको 1 को तल 1 भएको हामी एलसिएम लिन्छौँ, 1 र 5 को एलसिएम लिन्छौँ। 1 र 5 को एलसिएम लिँदाखेरि 5 आउँछ। त 5 गर्नु होला, यसो लेख्नु होला, अनि त्यसपछि हल्का ठुलो अलिकति डिभाइडको साइन लगाउनु होला। त्यसपछि अब हेर्नुहोस्, अब पहिला त के थियो, 1 को तल 1 थियो डिनोमिनेटरमा, तर अब कति आएको छ? 5 आउँछ। त्यसो 5 आएको छ भने तपाईँले के गर्नुपर्छ? के बढी आयो त? के बढी भयो डिनोमिनेटरमा? 5 बढी भयो, त 5 तपाईँले मल्टिप्लाई गर्नु पर्यो यसमा, होइन, यससँग, ठिक छ। अनि माइनस 2, अब पहिला 2 को डिनोमिनेटरमा के थियो? 5 थियो, अहिले पनि के छ? 5 छ। त्यसले केही पनि मल्टिप्लाई गर्नु पर्ने। यदि मल्टिप्लाई गर्ने परिहाल्यो भने तपाईँले के गर्नु, तपाईँलाई गर्न मन लागिहाल्यो भने तपाईँले 1ले मल्टिप्लाई गर्नु होला, ठिक छ। यसरी 1ले मल्टिप्लाई गर्नु, ठिक, मतलब कि 1ले चाहिँ मल्टिप्लाई गर्न पाइयो, ठिक छ, किन 5 हुन्छ, 5 हुन्छ, ठिक। त अनि होल डिभाइड बाई तपाईँको 3 गर्नु होला, ठिक छ। बहुत सजिलो छ, तपाईँलाई म एकदम बुझाइरहेको छु कहानी कुराहरू सबै, ठिक छ। अब के होला त? माथि 5 होला, 5 माइनस 2 अपन 5 अपन 3, ठिक छ। त यसलाई तपाईँले इक्वल्स टु तपाईँको के हुने भयो? तपाईँको हात माथि हुने भयो तपाईँको 3 है, 3 माथि हुने भयो अपन 5 होल अपन 3, ठिक छ। तपाईँ पनि तपाईँलाई यो कुरा थाहै छ, सानो क्लासमा गर्नुभयो तपाईँले यस्तो। ल हेर्नुहोस् त, अब के छ अरे 3 अपन 5 होइन, यो 3 अपन 5 यसो लेख्नु होला। अनि बिचमा के छ साइन? डिभाइडको साइन छ होइन, डिभाइडको साइन छ। ल हेर्नुहोस् है, डिभाइडको साइन राखिदिएँ मैले, ल हेर्नुहोस्, डिभाइड 3, ठिक छ। ल हेर्नुहोस् है, अब यस्तो भयो भने तपाईँले के गर्नु, एकदम सजिलो, एकदम स्टेप बाई बेसिकबाट सिकाइरहेको छु तपाईँलाई है, ठिक छ। 3 अपन 5, अब यो डिभाइडलाई के गरेर मल्टिप्लाई बनाउनु पऱ्यो भने तपाईँ के गर्नुपर्ने हुन्छ भने यहाँ मल्टिप्लाई साइन राखिदिनु भयो भने तपाईँको यो हुन्छ तपाईँको 1 अपन 3 हुन्छ। यो 3 चाहिँ 1 अपन 3मा चेन्ज हुन्छ होइन, ठिक छ। तपाईँलाई थाहा छ नि यो कुरा हो, ठिक। त के हुने भयो? 3 र 3 डिभाइड हुने भयो, 3 भन्दा 3, 3 भन्दा 3 डिभाइड हुने भयो। अनि बच्यो कति भन्दा माथि 1 बच्यो, तल कति बच्यो? 5 बच्यो। यो 1 अपन 5 भनेको के हो? तपाईँको हाम्रो राइट ह्यान्ड साइड हो। यो राइट ह्यान्ड साइड भयो। यसरी तपाईँ के भयो? प्रुभड भयो, ठिक छ।